मानिस भन्ने विवेकशील पशुको हातको बलि चढ्यो एउटा गोरु। नमस्कार दर्शक, अलिपुरद्वार जिल्ला अन्तर्गत कालचिनी प्रखण्डको दलसिङपाडा न्यू लाइन क्षेत्रमा एउटा दुखद घटना घटेको जान्नमा पाएका छौँ। प्राप्त जानकारी अनुसार यस क्षेत्रको निवासी दामिनी धमालाको गोरु 5 वर्ष अगाडि पूजापाठ गरेर साँड गोरुको रूपमा छाडेका थिएछन्। यो गोरु आफ्नो आसपासको क्षेत्रमा घुमफिर गर्थ्यो रहेछ र कहिलेकाहीँ घर फर्केर आउने गर्थ्यो रहेछ र घरको मानिसहरूले पनि दानापानी दिने गर्दथे रहेछन्। कहिलेकाहीँ घर आउँदा शरीरभरि चोट बोकेर आउने गर्थ्यो रहेछ र घरको मानिसहरूले पनि दबाई पानी लगाइदिने गर्थे रहेछन्। तर आजको दिनमा मानव भन्ने विवेकशील प्राणीको हातको बलि चढेको छ यो बेजुबान जानवर। प्राप्त जानकारी अनुसार आज बिहान पाखा शरीरमा भालाले रोपेको जस्तो घाउ लिएर बाटोमा लडिरहेको देखेका थिए स्थानीयहरूले र 9 बजेको आसपास यो गोरुको मृत्यु भएको छ। मृत गोरुलाई गाउँलेहरूले गोरु मरेको छेउछाउमै खाल्टा खनेर गोरुलाई गाडेको जान्नमा पाएका छौँ। दर्शकबिन, बेसी न बेसी यो बेजुबान जानवरले एउटा मानिसको के क्षति पुर्याउँथ्यो होला? उसको अन्न बाली खाइदिएको हुनसक्छ, उसको गाई गोरुसँग जुधेको हुनसक्छ, ज्यादा न ज्यादा उसलाई हान्न आएको हुनसक्छ। त्योभन्दा बेसी त उसको यो बेजुबान जानवरले केही नै नोक्सान गर्न सक्छ होला र उसलाई हान्न नै आएको थियो भनेदेखिलाई पनि भागेर साइड लाग्न सकिन्छ। तर हेर्नुहोस् त, डन्ठाले हिर्काएर खेदाउनको सट्टा भालाले रोपेर निर्मम तरिकाले हत्या गरेको छ यो गोरुको, मानिस भन्ने विवेकशील पशुले।
तपाईँले देख्नुभएको बिहान यो गोरु मरिरहेको?
गोरु मरेको होइन, जिउँदो गोरु देखेको।
जिउँदो गोरु। कति बजीको घटना?
यो बिहान 6:30 बजेको।
के भएको थियो गोरुलाई?
यहाँ बसिरहेको थियो, अनि यताबाट मान्छे आए। मान्छे आउँदाखेरि गोरु बाटोमा हुँदाखेरि डरले उनीहरू उताको मान्छे उतै बसे। अनि आएर हो हो गरे, उठेनन्। नउठेपछि आएर यसो हेरे, उठ्दै उठेनन्। जहाँ मान्छे पार हुनुको लागि त उठाउनु पऱ्यो नि। हेर्दाखेरि गोरु घायल घायल।
घायल।
अनि ऊ मान्छे उता मरेको चाहिँ लगभग 9 र 9:30 बजेको टाइममा।
अन्त मऱ्यो चाहिँ कतिखेर? हजुरको नाम के हो त?
गोकुल शर्मा, नयाँ लाइन।
यो गाउँको नाम? नयाँ। गोरुको धनी तपाईँ हुनु हो? यो घटना भएछ, गोरु मरेछ, हामीले जान्न पायौँ। कतिखेर भएको हो, के हो?
यो घटना भएको 9 बजीतिर अरे हो। अब हामी त मरौमा थियौँ, 9 बजी घटना भएको। हामीले सानैदेखिको अब दान पुण्य गरेर छोडेको। अब वस्तुले के जान्दैछ, के खान्छ कसो खान्छ, अब हामीले त त्यसको गोठा लाग्नु भएन, हामीले छुनु पनि भएन। अनि त्यही विषयमा अब अघि 9 बजी खबर आयो, नभए त घरमा गएर यसो बस्थ्यो, बसेर दाना पानीहरू दिन्थ्यौँ हामीले।
घरमा पनि आउँथ्यो?
घरमा पनि आउँथ्यो बस्थ्यो, तर हामीले छुनु हुँदैन थियो।
कति भएको थियो यसलाई छोड्नु भएको पूजासुजा गरेर?
यसलाई भयो होला 5 वर्ष 6 वर्ष जति भयो।
भनेपछि 5 वर्षदेखि चाहिँ खुल्ला घुमिरहेको थियो।
खुल्लै घुमिराखेको छ। अनि उसलाई हामीले छुनु पनि हुँदैन। अब आउँदाखेरि यसो परैबाट दानाहरू दिन्थ्यौँ, त्यति नै हो यसको।
यो चोट चाहिँ कहिले लागेको थियो रहेछ?
हजुर, यो चोट त अब
योभन्दा अगाडि आउँदाखेरि घरतिर चोट, यो यस्तो चोट थियो
पहिला पनि लागेको थियो। थियो, यहाँ पहिला यस्तोमा घिचुरोमा
होइन? यो जुन चाहिँ अहिले उयो भुँडीमा देख्दैछौँ नि,
यो भुँडी देख्दैछ त अहिले भर्खर त हामीले देखेको।
भनेपछि योभन्दा अगाडि चोट थिएन यो?
थियो, यस्तोमा थियो, यस्तोमा हानेको थियो एकखेप।
ए थियो, घिच्रो।
त्यहाँबाट फेरि हिजो अस्ति यस्तो भुँडीमा हानेको छ, उतापट्टिको भुँडीमा पनि हानेको छ।
अनि त्यही घाउहरूले गर्दा त मरेको होइन?
होइन, यो आजैको घटना हो, यो आजको घटना हो।
ए यो चाहिँ आजको घाउ हो?
अस्तिको घटना चाहिँ हामीले अलिअलि दबाई लाएर राम्रो भयो, थुप्रैले दबाई पानी गर्नुभयो। यस्तो यस्तो घिचुकमा हानेको रहेछ, त्यतिखेर पनि भालाले हानेको, त्यतिखेर पनि भालाले हान्दाखेरि यताउति सबैतिर आउँदो रहेछ। यता ट्रिटमेन्टहरू गर्नुभयो एउटा दिदीले।
कहाँ कहाँसम्म पुग्थ्यो रहेछ यो गोरु?
अब यो त कता हो, अब हामीले यसको गोठा लाग्नु भने बस्तीतिर, यो गाउँतिर बस्तीतिर सबै पुग्दो रहेछ।
होइन, तर पनि सुनिदिनु त, घुमेर फेरि घरमै आइपुग्थ्यो,
घरमै आउँथ्यो, बेलुका बास बस्ने बेलामा चाहिँ घरमै आउँथ्यो। अनि घरमा आउँदाखेरि चाहिँ दाना पाना फेरि बिहान हिँडिहाल्थ्यो। बिहान हिँडेपछि हामीलाई थाहै हुँदैन, अन्त फेरि बेलुका आउँथ्यो।
त्यस्तो गर्थ्यो है।
हजुर।
आजको दिनमा चाहिँ मऱ्यो।